तर जानै सकिँदैन भन्ने चाहिँ हुँदैन। थुप्रो मान्छेहरू चाहिँ यहाँ जापानबाट चाहिँ अस्ट्रेलिया पनि गइरहेको छन् र जान्छन् पनि। र अब चाहिँ हामी यसैसँगै अस्ट्रेलियाको चाहिँ फाइनेन्सियल डकुमेन्टतर्फ लागौँ। यसैसँगै तपाईँहरूलाई चाहिँ अब यत्रो लगानी गरेर त अस्ट्रेलिया त गइन्छ, अब त्यहाँ गएर काम पाइन्छ कि पाइँदैन, हामीले गएको ऋण तिर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ यस्तो कुरा पनि तपाईँहरूको मनमा चाहिँ उठिरहेको होला। तपाईँहरूलाई जे होस् भिजा आउने चान्स चाहिँ एकदमै हाई हुन्छ। अब कन्सल्टेन्सी चाहिँ जे होस् यहाँ जापानमा पनि हुने गर्छन्, तपाईँहरू चाहिँ नेपाल जान पर्दैन। यानि तपाईँहरूले अस्ट्रेलियाको प्रोसेस चाहिँ यहीँ जापानमा बसेर पनि तपाईँहरूले प्रोसेस चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अब सबैजना विद्यार्थीहरूको चाहिँ एउटा राम्रो देशमा जाम भन्ने चाहिँ सबैजनाको एउटा सोच भइरहेको हुन्छ र यस्तै सोच बोकेर चाहिँ अब कतिजना चाहिँ यहाँ जापान पनि आएको छन् होला। अब जापान जान्छु र त्यहाँबाट चाहिँ अब मिल्छ भने पछि अब युएस, क्यानाडा, अस्ट्रेलियाहरूतिर पनि जान चाहिँ मन छ, तर मलाई प्रोसेस चाहिँ थाहा छैन भनेर बस्ने कति धेरै स्टुडेन्टहरू चाहिँ छन् होला। त्यही भएको हुनाले चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ जापानदेखि चाहिँ अस्ट्रेलियाको लागि चाहिँ प्रोसेस चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ एकदमै सिम्पल रूपमा चाहिँ तपाईँहरूलाई बुझाउनेवाला छु। एकदमै जिरो लेभल हुनुहुन्छ, तपाईँहरूलाई अस्ट्रेलियाको बारेमा केही पनि थाहा छैन भने पनि तपाईँहरूले यो भिडियोबाट चाहिँ तपाईँहरूले अस्ट्रेलियाको प्रोसेस चाहिँ बुझ्न सक्नुहुन्छ। र साथसाथै अब मेरो चाहिँ यता कन्सल्टेन्सी प्लस यता अस्ट्रेलियाको साथीहरूसँग चाहिँ एउटा राम्रो लिङ्क भएको हुनाले चाहिँ मैले चाहिँ होस् तपाईँहरूलाई प्रोसेस चाहिँ एकदमै क्लियर कट तरिकाले चाहिँ बुझाइदिनेवाला छु। त्यही भएको हुनाले चाहिँ अब तपाईँहरूले चाहिँ भिडियो चाहिँ पुरा हेर्नुहोला। यदि जिरो लेभलैबाट स्टार्ट गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ सबै प्रोसेस चाहिँ एकदमै इजी वेमा बुझ्नुहुन्छ। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। र अब चाहिँ हामी यसैसँगै पहिलो प्रोसेसबाट बुझौँ। हामीले सुरुमा चाहिँ अस्ट्रेलियाको लागि आइल्स र पिटीको चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। अब यो आइल्स र पिटीको एक्जाम भनेको चाहिँ हाम्रो यो जापानको लागि जेएलपिटी, जेसर्ट को एक्जामहरू दिए जस्तै हो। र योमा चाहिँ म तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ पिटीको एक्जाम दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि पिटीको एक्जाम भनेको चाहिँ तपाईँहरूको विदिन 24 आवर्समा चाहिँ यसको रिजल्ट चाहिँ आउने गर्छ र यदि तपाईँहरूको अब स्कोर चाहिँ राम्रो आएन भने तपाईँहरूले अब एक दिन पछाडि, 2 दिन पछाडि चाहिँ तपाईँहरूले एक्जाम चाहिँ दिन सक्नुहुन्छ। र त्यो सँगसँगै अब तपाईँहरूले चाहिँ अब आइल्सको एक्जाम दिनुभयो भने चाहिँ तपाईँहरूलाई 2 देखि 3 हप्ता जति चाहिँ टाइम लाग्ने हुन्छ। र अब फेरि तपाईँहरूको स्कोर चाहिँ राम्रो आएन भने तपाईँहरूलाई त्यहाँ पनि अब फेरि समय चाहिँ लाग्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले पिटीको एक्जाम दिनुभयो भने चाहिँ तपाईँहरूको अब 24 घन्टाभित्रमै रिजल्ट आउने भएको हुनाले चाहिँ जे होस् तपाईँहरूलाई चाहिँ अब अलि समय चाहिँ कम कन्ज्युम हुन्छ। र त्यो सँगसँगै अब पिटी चाहिँ अब अलि जे होस् सजिलो पनि हुन्छ, तपाईँहरूको कम्प्युटर बेस्ड हुन्छ। त्यो भएको हुनाले चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ अब एउटा एक्जाम चाहिँ दिनुपर्ने हुन्छ आइल्स र पिटी मध्ये एउटा चाहिँ। र तपाईँहरूलाई चाहिँ अब यो एक्जाम दिन चाहिँ कहाँ जाने होला भन्ने जस्तो लाग्छ भने तपाईँहरूलाई चाहिँ यहाँ टोकियो र ओसाकामा चाहिँ यस्तो पिटी सेन्टरहरू रहेको छ है। तपाईँहरू चाहिँ अब यो सिटिजहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलि फाइदा चाहिँ हुन्छ। यदि तपाईँहरू चाहिँ अब टोकियो र ओसाका बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एक दिन बिदा पारेर चाहिँ यहाँ ओसाका अथवा टोकियोमा आएर चाहिँ तपाईँहरूले चाहिँ पिटी अथवा आइल्सको चाहिँ एक्जाम चाहिँ दिनुपर्ने हुन्छ। तपाईँहरूको फुकुओका साइडमा, नागोया साइडमा चाहिँ त्यहाँनिर पिटी सेन्टरहरू चाहिँ छैन। र अब चाहिँ हामीले यो आइल्स र पिटीको चाहिँ एक्जाम क्लियर गरिसकेपछि, यानि यो प्रोसेस सकिसकेपछि चाहिँ अब हामीलाई चाहिँ एसओपी लेख्न पर्ने हुन्छ। एसओपी यानि स्टेटमेन्ट अफ पर्पोज भन्छ है। र तपाईँहरूले चाहिँ यो एसओपी भित्र चाहिँ अब तपाईँहरू चाहिँ यहाँ जापानमा पढिरहेको स्टुडेन्ट चाहिँ यता अस्ट्रेलियामा आएर चाहिँ तपाईँहरूले चाहिँ किन आउन खोज्दै हुनुहुन्छ, किन यहाँको जापानको पढाइ छोडेर तपाईँहरू चाहिँ अस्ट्रेलियामा आउँदै हुनुहुन्छ भनेर चाहिँ यसरी तपाईँहरूले चाहिँ एउटा कन्फर्मेसन लेटर चाहिँ लेख्न पर्ने हुन्छ। यानि तपाईँहरूको पर्पोज चाहिँ के हो, अस्ट्रेलिया आउनुको मुख्य उद्देश्य चाहिँ के हो भनेर चाहिँ यसरी एउटा पेपर चाहिँ लेख्न पर्ने हुन्छ। र यो पेपर भनेको चाहिँ प्रायः जसो विद्यार्थीहरूले चाहिँ अब मेरो त इङ्ग्लिस राम्रो छैन, अब तैँले लेख्दैन भनेर चाहिँ यसरी अब अस्ट्रेलियाको साथीहरूलाई अथवा आफ्नो चिने जानेको अब अलि जान्नेलाई चाहिँ दिने गर्छन्। तर यस्तो चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि एसओपी भनेको चाहिँ तपाईँहरू आफै व्यक्तिगतले नै लेख्न पर्ने हुन्छ। किन भन्दाखेरि पछि तपाईँहरूलाई अब इमिग्रेसनमा इन्टरभ्यू पऱ्यो भने पनि तपाईँहरूलाई चाहिँ एसओपीको लाइनबाट चाहिँ तपाईँहरूले ल यसको पर्पोज चाहिँ के हो, यो चाहिँ किन लेखेको हो भनेर चाहिँ त्यसरी तपाईँहरूलाई छड्के सोध्न पनि सक्छ। त्यही भएको हुनाले चाहिँ एसओपी चाहिँ अस्ट्रेलियाको लागि चाहिँ तपाईँहरू आफैले नै लेख्न पर्ने हुन्छ। अब जापानको लागि चाहिँ एसओपी चाहिँ प्रायः जसो अब कन्सल्टेन्सीहरूले चाहिँ लेखिदिने गर्छन् है। त्यो त अब हामीलाई थाहा पनि छैन होइन, अब हामीले जापान किन आउँदैछौँ भनेर त त्यो त हामीले लेखेको त थाहा नै छैन। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्सीले चाहिँ मिलाएर लेखिदिएको हुन्छ, तर हाम्रो अस्ट्रेलियाको लागि चाहिँ हामीले आफैले नै लेख्न पर्ने हुन्छ। अब त्योमा चाहिँ अब हामीले के कुराहरू इन्क्लुड गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब म चाहिँ अब बच्चैबाट चाहिँ एउटा इङ्ग्लिस स्पिकिङ स्कुलमा चाहिँ पढेको भएको हुनाले चाहिँ मलाई यहाँनिर जापानको चाहिँ अब थोरै ल्याङ्ग्वेज ब्यारियर चाहिँ भइरहेको छ, मलाई बुझ्नमा अलि समस्या भइरहेको छ। अब जस्तै तपाईँहरूले चाहिँ कुनै युनिभर्सिटीहरू चाहिँ सिलेक्ट गर्नुभएको छ भने चाहिँ अब अस्ट्रेलियाको अब मलाई चाहिँ यो युनिभर्सिटीमा चाहिँ मैले यो पढ्न खोजेको सब्जेक्ट चाहिँ रहेछ, मलाई यो युनिभर्सिटी चाहिँ आउन मन लागेको छ, मलाई पढ्न मन लागेको छ, जान मन लागेको छ भनेर चाहिँ तपाईँहरूले एउटा भित्री मनदेखि नढाँटिकन एउटा जेन्युन कुरा चाहिँ राख्नुभयो भने तपाईँहरूको एसओपी चाहिँ जति रियल देखियो, जति जेन्युन भयो, त्यति तपाईँहरूको सेलेक्ट हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। त्यो सँगसँगै तपाईँहरूको एसओपीले पनि अस्ट्रेलियाको भिजाको लागि चाहिँ एकदमै ठुलो रोल चाहिँ खेल्ने गर्छ। र अब चाहिँ हामी कन्सल्टेन्सीको बारेमा बुझौँ। अब कन्सल्टेन्सी चाहिँ जे होस् यहाँ जापानमा पनि हुने गर्छन्, तपाईँहरू चाहिँ नेपाल जान पर्दैन, यानि तपाईँहरूले अस्ट्रेलियाको प्रोसेस चाहिँ यहीँ जापानमा बसेर पनि तपाईँहरूले प्रोसेस चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। अब यहाँ जापानमा पनि अस्ट्रेलिया पुर्याउनको लागि चाहिँ कन्सल्टेन्सीहरू चाहिँ खोलेर राखेको हुन्छन्। तपाईँहरूले चाहिँ जे होस् बुझेर चाहिँ एउटा राम्रो सेलेक्ट गरेर चाहिँ कन्सल्टेन्सीलाई चाहिँ कुरा राख्नुपर्ने हुन्छ। तर यो अस्ट्रेलियाको कन्सल्टेन्सी र यहाँनिर जापानको लागि हामीलाई एप्लाई गरिदिने कन्सल्टेन्सीको चाहिँ काम चाहिँ एकदमै फरक नै हुन्छ। किन भन्दाखेरि यो जापान एप्लाई गर्नको लागि चाहिँ हाम्रो अब बाँकी आधा काम जति नै अब सबै कन्सल्टेन्सीले नै गरिदिन्थ्यो भने अब यो अस्ट्रेलियाको लागि चाहिँ अब बाँकी त्यो सबै आधा काम चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। हामीले युनिभर्सिटी खोज्न पर्ने हुन्छ, हामी कुन ठाउँमा जाने भनेर यस्तो सबै कुराहरू चाहिँ हामी आफैले नै बुझ्न पर्ने हुन्छ। अब जस्तै हाम्रो जापानमा चाहिँ अब यो यो सिटीमा जान चाहन्छु मात्रै भन्दै मात्रै उनीहरूले चाहिँ जे होस् ल यो स्कुल छ त्यो स्कुल छ भनेर चाहिँ उनीहरूले भनिदिन्थेन भने अब यहाँनिर चाहिँ जे होस् बाँकी सबै धेरै जसो काम चाहिँ अब आफै स्टुडेन्टले नै गर्नुपर्ने हुन्छ। कन्सल्टेन्सीको काम चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ जे होस् युनिभर्सिटीसँग चाहिँ तपाईँको र उनीहरूको चाहिँ कुरा गराइदिने र सँगसँगै अब इन्टरभ्यू चाहिँ उनीहरूले एरेन्ज गराइदिने, ल यो तारिकमा चाहिँ ल विज्ञान छान यानि मिस्टर विज्ञान तिम्रो इन्टरभ्यू चाहिँ यो तारिकमा छ है भनेर चाहिँ उनीहरूले जे होस् अब कन्सल्टेन्सीले भनिदिने हो र सँगसँगै तपाईँहरूको चाहिँ अफर लेटर चाहिँ झिकाइदिने हो। र अस्ट्रेलियाको लागि पनि सिओई चाहिँ आउँछ है। अब यो अस्ट्रेलियाको सिओई चाहिँ के हो भनेर तपाईँहरूलाई चाहिँ म एकैछिनमा बुझाइहाल्छु। र अब चाहिँ हामी यसैसँगै अस्ट्रेलियाको चाहिँ फाइनेन्सियल डकुमेन्टतर्फ लागौँ, यानि हामीलाई चाहिँ अस्ट्रेलिया जानको लागि चाहिँ हामीलाई के के फाइनेन्सियल डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा बुझौँ। अब म्याक्सिमम् विद्यार्थीहरूले अस्ट्रेलिया नै नआँट्ने, म्याक्सिमम् मान्छेहरूले अस्ट्रेलिया जान नखोज्ने भनेको चाहिँ यस्तै अब फाइनेन्सियल रिजनहरूले गरेर हुन्छ। किन भन्दाखेरि अब जापानको चाहिँ इन्टु टू नै हुन्छ लगभग लगभग यो अस्ट्रेलियाको चाहिँ है। अब त्यही पनि अब जापानमा आएर चाहिँ यहाँनिर क्यापेबल भएर कमाइसकेपछि अब जानै नसक्ने भन्ने चाहिँ हुँदैन, त्यति विधिको महँगो पनि चाहिँ हुँदैन है। अब चाहिँ हामीलाई के के चाहिन्छ पेपरहरू चाहिँ त्यसको बारेमा बुझौँ। सुरुमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्यालेरी स्लिप पनि देखाउन चाहिँ सक्नुहुन्छ, यानि तपाईँहरूले अब यहाँ जापानमा चाहिँ अब काम गरेर चाहिँ तपाईँहरूले पाएको पैसा जुन तपाईँहरूको ब्याङ्क एकाउन्टको पैसा हुन्छ त्यो चाहिँ तपाईँहरूले अब अस्ट्रेलिया जानको लागि अब त्यो पनि एउटा एडिसनल डकुमेन्ट चाहिँ देखाउन सक्नुहुन्छ। तपाईँहरूले सिम्पली आफ्नो म्यानेजरहरूलाई गएर चाहिँ अब ल ठिक छ मेरो चाहिँ स्यालेरी स्लिप चाहिँ निकालिदिनु तर इङ्ग्लिस फर्मेटमा भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब किन भन्दाखेरि अब हामीलाई चाहिएको भनेको त अस्ट्रेलियाको लागि हो नि त, यहाँनिर आउने भनेको चाहिँ जापानिज फर्मेटमा हुन्छ। त्यो चाहिँ अब तपाईँहरूले चाहिँ जे होस् इङ्ग्लिस फर्मेटमा चाहिँ निकालिदिएर अब जस्तै तपाईँहरू चाहिँ कहाँनिर काम गर्नुभएको थियो कोम्बिनीहरूमा यानि अब तपाईँहरूले म्याकडोनल्ड्सहरूमा कहाँनिर काम गर्नुभएको थियो तपाईँहरूले चाहिँ ब्याङ्क क्यास, त्यहाँनिर गएर चाहिँ तपाईँहरूले आफ्नो म्यानेजरहरूलाई चाहिँ ल मेरो चाहिँ स्यालेरी स्लिप यानि क्युरियोको खामी भनेर चाहिँ तपाईँहरूले माग्न सक्नुहुन्छ। र उनीहरूले चाहिँ अब म्यानेजर अब इङ्ग्लिस जान्ने भयो भने त अब तपाईँहरूलाई त निकालिदिन्छ, अब भएन भने चाहिँ जे होस् तपाईँहरूले कन्सल्टेन्सीसँग सल्लाह गरेर चाहिँ एउटा फर्मेट निकालेर चाहिँ त्योमा चाहिँ अब स्यालेरी चाहिँ कति बुझ्नु भएको थियो त्यो स्यालेरी चाहिँ इन्क्लुड गरेर चाहिँ तपाईँहरूले त्यहाँ पसलको चाहिँ हाङ्को हान्न सक्नुहुन्छ। हाङ्को भनेको त तपाईँहरूलाई थाहा नै होला, तपाईँहरूको पर्सनल हाङ्को पनि हुन्छ। त्यो स्ट्याम्प हानिसकेपछि चाहिँ त्यो पेपर चाहिँ एप्रुभ हुन्छ र तपाईँहरूको एउटा फाइनेन्सियल डकुमेन्टमा चाहिँ एउटा सपोर्टिङ पेपर पनि बन्छ। र अब यो सँगसँगै तपाईँहरूले अब नेपालको स्टेटमेन्ट पनि देखाउन पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ जापानकोले मात्रै पुग्दैन है, तपाईँहरूलाई चाहिँ अति आवश्यक भनेको चाहिँ तपाईँहरूको एक्चुअलीमा चाहिँ तपाईँहरूको नेपालको ब्याङ्क स्टेटमेन्ट हुन्छ। यानि तपाईँहरूको अब कति छ के छ होइन, बिजनेस छ, अब बुवा आमाको बिजनेस छ, अब घर भाडामा हाल्नु भएको छ, सटर भाडामा हाल्नु भएको छ, के कति डकुमेन्टहरू छ जुनले चाहिँ तपाईँहरूको फाइनेन्सियललाई चाहिँ एकदमै स्ट्रङ देखाउँछ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले देखाउन पर्ने हुन्छ। अब प्रायः जसो म्याक्सिमम् विद्यार्थीहरू चाहिँ अब स्टुडेन्ट लोन पनि लिएर आएर चाहिँ जे होस् स्टुडेन्ट लोन पनि देखाउने गर्छन्, या कोही कोहीले त अब जस्तो यो सटर भाडामा भएको, यताउता घर भाडामा दिएको, त्यहाँबाट मन्थली स्यालेरी यति आउँछ, स्यालेरी चाहिँ होइन, त्यहाँबाट मन्थली पैसा यति आउँछ, वार्षिक यति आउँछ भनेर चाहिँ त्यसरी पनि एउटा जे होस् इन्कमको सोर्स चाहिँ देखाउने गर्छन्। यसरी चाहिँ तपाईँहरूको अब बिजनेस छ, होटेल छ, पसल छ, केही छ भने किराना सिराना जे छ त्यसको चाहिँ तपाईँहरूले चाहिँ अब एउटा ब्याङ्क स्टेटमेन्ट चाहिँ देखाउन पर्ने हुन्छ यो अस्ट्रेलियाको लागि चाहिँ। र तपाईँहरूलाई चाहिँ अब यो बिचमा चाहिँ अब के के डकुमेन्ट बनाउने होला भनेर चाहिँ एकदमै कन्फ्युज भइरहनु भएको छ भने चाहिँ यो कुरोमा चाहिँ आत्तिन पर्दैन। तपाईँहरूको कन्सल्टेन्सीले चाहिँ हेल्प गरिदिने गर्छ, यानि उनीहरूले चाहिँ ल यो यो डकुमेन्ट चाहिँ रिक्वायर्ड छ, तपाईँहरूले यो यो डकुमेन्ट चाहिँ बनाउनु होला भने जस्तै सेम ठ्याक्कै हाम्रो जापानको लागि अब जस्तै उनीहरूले भन्छ नि ल वार्डबाट चाहिँ यो यो डकुमेन्ट बनाएर ल्याऊ भने जसरी नै अब यहाँनिर यो अस्ट्रेलियाको लागि गर्ने कन्सल्टेन्सीले पनि तपाईँहरूलाई चाहिँ ल फाइनेन्सियलमा चाहिँ यो यो लिएर आउनु, यो यो डकुमेन्ट बनाउनु भनेर चाहिँ उनीहरूले भन्छन् र हामीले चाहिँ त्यही हिसाबले चाहिँ बनाउन पर्ने हुन्छ। र तपाईँहरूले चाहिँ यसैसँगै सबै रिक्वायर्ड डकुमेन्टहरू चाहिँ बनाइसकेपछि तपाईँहरूको फाइनेन्सियल डकुमेन्टहरू एसओपीहरू सबै मिलाइसकेपछि चाहिँ कन्सल्टेन्सीले चाहिँ त्यो डकुमेन्टहरू चाहिँ एप्लाई गर्छ र त्यसपछि चाहिँ तपाईँहरूको युनिभर्सिटीमा चाहिँ तपाईँहरूको इन्टरभ्यू हुन्छ र इन्टरभ्यू चाहिँ तपाईँहरूको फेस टु फेसै हुन्छ। त्यहाँनिर अब युनिभर्सिटीको प्रोफेसरहरूले चाहिँ तपाईँहरूको इन्टरभ्यू लिन्छन्। जस्तै हाम्रो जापानमा चाहिँ यहाँ जापानिज गाक्कोको सेन्सेहरूले इन्टरभ्यू लिएको थिएन, त्यसरी नै तपाईँहरूको चाहिँ युनिभर्सिटीको चाहिँ प्रोफेसरहरूले चाहिँ तपाईँहरूको इन्टरभ्यू लिने गर्छन् र त्योमा चाहिँ तपाईँहरूलाई इङ्ग्लिस चाहिँ आउनुपर्छ र के के क्वेसन सोध्छन् भनेर अब जे होस् तपाईँहरूलाई थोरै प्रिपेयर चाहिँ गरौलान्, या तपाईँहरूले चाहिँ अब नेटमा चाहिँ इजिली अब युनिभर्सिटीको इन्टरभ्यूको प्रिपेरेसन भनेर चाहिँ तपाईँहरूले सिम्पली हेर्न पनि सक्नुहुन्छ। र तपाईँहरूको युनिभर्सिटीको इन्टरभ्यू चाहिँ एकदमै राम्रोसँग कट्यो भने र स्टुडेन्ट पनि एकदमै जेन्युन मान्यो, यानि तपाईँहरूलाई चाहिँ अब त्यो युनिभर्सिटीको प्रोफेसरले चाहिँ होइन ठिक छ यसको सबै पेपर जेन्युन छ, यो पढेको पनि छ भने जस्तो लाग्छ भने चाहिँ युनिभर्सिटीले चाहिँ बल्ल तपाईँहरूलाई चाहिँ एउटा अफर लेटर चाहिँ प्रोभाइड गर्छन्, यानि अफर लेटर हुन्छ, यानि जस्तै अब हाम्रो इन्भोइस भने जस्तो, र त्योमा चाहिँ तपाईँहरूले चाहिँ अब बल्ल चाहिँ तपाईँहरूले फी हाल्नुपर्ने हुन्छ र त्योमा चाहिँ तपाईँहरूको डिपेन्ड गर्छ कि अब तपाईँहरूले चाहिँ कस्तो युनिभर्सिटी चाहिँ खोज्नु भएको थियो भनेर। अब मिनिमममा चाहिँ अब खास 16देखि 22 लाखसम्मको चाहिँ रेन्जमा हुने गर्छ। अब तपाईँहरूले चाहिँ कतिको महँगो रोज्नुभयो त्यो चाहिँ अब तपाईँहरूमा नै डिपेन्ड हुने गर्छ। र यसैसँगै तपाईँहरूले चाहिँ युनिभर्सिटीमा आफ्नो फी चाहिँ बुझाइसकेपछि तपाईँहरूको चाहिँ सिओई आउँछ, यानि हाम्रो जापानको सिओई भनेको चाहिँ सर्टिफिकेट अफ एलिजिबिलिटी यानि योग्यताको प्रमाणपत्र हो भने तपाईँहरूलाई अस्ट्रेलियाबाट आउने भनेको चाहिँ तपाईँहरूको कन्फर्मेसन अफ इनरोलमेन्ट यानि तपाईँहरूको भर्ना भयो भने जस्तो टाइपको हो। इनरोलमेन्ट भनेको त्यस्तै एडमिसन जस्तै हो है, बुझ्नुभयो नि। र यो सबै तपाईँहरूको अब फाइनेन्सियल पिटी यताउता तपाईँहरूको सबै युनिभर्सिटी त्यसपछि सबै कुरा सेलेक्ट भएर तपाईँहरूको चाहिँ यो फी पनि बुझाइसकेपछि तपाईँहरूको चाहिँ अब बल्ल तपाईँहरूले चाहिँ अब भिजा लन्च गर्ने हो। र तपाईँहरूको चाहिँ अब यो भिजा लन्च भइसकेपछि अब यो दौरानमा चाहिँ तपाईँहरूले आफ्नो हेल्थ चेकअप गर्ने, यानि अस्ट्रेलियाको लागि चाहिँ अब अस्ट्रेलिया सरकारले नै चुनेको हुन्छ कि अब नेपालको चाहिँ कुन कुन ल्याबमा चाहिँ तपाईँहरूले यानि कुन कुन हस्पिटलमा चाहिँ चेक गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अब यसरी सिम्पली गुगलमा गएर चाहिँ नेपाल जापान अब यस्तै मेडिकल चेकअप भनेर चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। या तपाईँहरूको अब कोही चिने जानेको अस्ट्रेलिया गएको थिएन, आफ्नै घर छेउको दाइ दिदी भने उनीहरूलाई सिम्पली सोध्न सक्नुहुन्छ तपाईँहरूले हेल्थ चेकअप र बायोमेट्रिक चाहिँ कहाँबाट गर्नुभएको हो भनेर, र त्यहाँनिर गएर तपाईँहरूले पनि जे होस् गर्न चाहिँ सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यो बिचमा एउटा टिप्स भनेको चाहिँ अब अस्ट्रेलियाको लागि पनि डेटहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुने गर्छ। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ डेट चाहिँ नबिगारिकन तपाईँहरूले इन्टरभ्यू दिँदा या होस् या तपाईँहरूले एसओपी लेख्दा होस्, सबै ठाउँमा चाहिँ तपाईँहरूले डेट चाहिँ एउटै राख्नु होला। यानि तपाईँहरूको त्योमा बर्थ डेट हुनसक्छ, तपाईँहरूको एससी पास आउट हुनसक्छ, 2022 पास आउट हुनसक्छ, यस्तो कुराहरू चाहिँ एकदमै ख्याल राख्नु होला। र सँगसँगै तपाईँहरूको फाइनेन्सियल डकुमेन्टमा चाहिँ जति सक्नुहुन्छ तपाईँहरूले आफ्नो इन्कम देखाएर चाहिँ एकदमै बलियो छु, मजबुत छु भनेर चाहिँ त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई जे होस् भिजा आउने चान्स चाहिँ एकदमै हाई हुन्छ। र अब बाँकी तपाईँहरूलाई त लागिरहेको होला कि अब हामी जापान चाहिँ कति वर्ष बस्नुपर्छ, हामी त भर्खरै आएको रिउकाकुसेई हो, यानि हाम्रो त एक वर्ष नि कटेको छैन, 6 महिना भयो, 1 महिना भयो, त्यही पनि यो भिडियो हेर्दैछु भनेर जस्तो तपाईँहरूलाई मनमा लागिरहेको छ भने चाहिँ तपाईँहरू जे होस् अब निहोनको गाक्कोसम्म चाहिँ बस्न चाहिँ सक्नुहुन्छ है। यानि तपाईँहरूले 2 वर्ष जापानिज भाषा पढेर तपाईँहरूले अस्ट्रेलियाको लागि एप्लाई पनि गर्न सक्नुहुन्छ। या तपाईँहरू अब सेनमन गाक्को सकिँदैछ, सेनमन गाक्कोमा हुनुहुन्छ भने पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। दाइगाकुमा हुनुहुन्छ भने पनि तपाईँहरूले एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। र साथसाथै अब मानिलिउँ तपाईँहरूको चाहिँ अब निहोनको गाक्को सकियो, तर सेनमन गाक्कोमा चाहिँ तपाईँहरूले एप्लाई गरिसक्नुभयो, तर अब यो क्रममा चाहिँ तपाईँहरूलाई अस्ट्रेलियामा चाहिँ एप्लाई गर्न मन छ भने चाहिँ यो चाहिँ तपाईँहरूको एउटा बेस्ट अप्सन पनि हुनसक्छ। किन भन्दाखेरि अब मानिलिउँ अब लक फेभर नगरेर यता अस्ट्रेलिया भएन भने हाम्रो यता ब्याकअपमा यता यो सेनमन गाक्कोमा एडमिसन त रहिरहेको हुन्छ। त्यही भएको हुनाले अब थोरै पैसाको पनि खेल हो, पैसा पनि अब आफूले थोरै रिस्कमा चाहिँ हाल्नुपर्छ, तर जानै सकिँदैन भन्ने चाहिँ हुँदैन। थुप्रो मान्छेहरू चाहिँ यहाँ जापानबाट चाहिँ अस्ट्रेलिया पनि गइरहेको छन् र जान्छन् पनि। यसैसँगै तपाईँहरूलाई चाहिँ अब यत्रो लगानी गरेर त अस्ट्रेलिया त गइन्छ, अब त्यहाँ गएर काम पाइन्छ कि पाइँदैन, हामीले गएको ऋण तिर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ यस्तो कुरा पनि तपाईँहरूको मनमा चाहिँ उठिरहेको होला। यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो युनिभर्सिटीको एरिया चाहिँ सुरुमा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू चाहिँ अब यो एरियामा हुनुहुन्छ भने यो एरियाको छेउछेउमा चाहिँ तपाईँहरूको स्टेसनहरू कतिको छ, सबवेजहरू कतिको छ, पसलहरू कतिको छ, रेस्टुरेन्टहरूको कतिको छ होइन। अब त्योमा चाहिँ अब तपाईँहरूले काम पाउने पोसिबिलिटी चाहिँ के कति छ चाहिँ तपाईँहरूले एकचोटि आफै त्यो चाहिँ स्टडी चाहिँ गर्नुपर्ने हुन्छ है। र त्यो स्टडी चाहिँ राम्रोसँग गर्नुहोला। अब जापानमा त अब धेरैजना अब चिनजानको भइरहेको हुन्छन्, अब काम गर्न पाइन्छ, यामातो बेन्तो यताउता त भइरहेको हुन्छ, तर तपाईँहरूको जे होस् अस्ट्रेलियामा चाहिँ अब अलि हार्ड नै हुने गर्छ। तर काम चाहिँ अहिले जे होस् अहिले चाहिँ राम्रै छ है। अस्ट्रेलियामा मैले बुझेको हिसाबले काम चाहिँ पाइन्छ, सबैतिर काम छ, अहिले हरेक देशमा काम छ। सिर्फ अब विद्यार्थीले अल्छी मानेर नखोजेर मात्रै हो, खोजेपछि चाहिँ जता पनि काम चाहिँ पाइन्छ है। र अब जे होस् म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ एकदमै मन पर्यो होला र अस्ट्रेलियाबारे चाहिँ तपाईँहरूले केही बुझ्न पनि पाउनुभयो होला। र अस्ट्रेलिया ट्राई गर्ने सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूले इजिली जान सक्नुहुन्छ। थोरै पैसामा रिस्क चाहिँ उठाउन पर्छ, तर तपाईँहरूको हुँदैन भन्ने चाहिँ हुँदैन। यहाँनिर जापानिज भाषा प्लस अस्ट्रेलिया गइसकेपछि तपाईँहरूलाई चाहिँ धेरै नै स्कोप खुलिन्छ। किन भन्दाखेरि यो जापानिज भाषा पढ्न पनि व्यक्तिहरूले चाहिँ अब जापानमै आएर चाहिँ दुःख पनि गर्ने गर्छन्। र यसरी नै अब तपाईँहरूलाई यो अस्ट्रेलिया सम्बन्धी अझै बुझ्न छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। म चाँडै अस्ट्रेलियाको क्युएनए भिडियो पनि लिएर आइदिन्छु। र त्योमा चाहिँ अब हामी यहाँ जापानमा आएको अब हाम्रो जापानिज स्टुडेन्टहरूलाई चाहिँ अस्ट्रेलियाले भिजा दिन्छ कि दिँदैन, यो जापानिज भाषा पढेर हामीलाई केही अप्ठ्यारो हुन्छ कि हुँदैन भनेर त्यस्तो थुप्रो मनमा रहेको क्वेरिजहरू चाहिँ म त्यहाँनिर पनि सल्भ गरिदिने गर्छु। त्यतिन्जेलसम्म चाहिँ च्यानलमा बनिरहनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला।